नमस्कार, म बुद्ध नेपाली। म यति बेला मरिन गाउँपालिका वडा नम्बर 4 को साहान स्थित यो खेल मैदानमा छु। यो अगाडि पछाडि खेल मैदान र यो तपाईँले देखिरहनु भएको दृश्य, यो पछाडिपट्टिको जुन गेट प्रवेशद्वार देखिरहनु भएको छ, यो गेट प्रवेशद्वार चाहिँ यही पुस 9 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने पाँचौँ मरिन महोत्सव 2082 को यो प्रवेश स्थल हो, प्रवेश गेट हो। र यो 9 गतेदेखि उद्घाटन हुने महोत्सवको तयारी भइरहेको छ। आज हामी यो महोत्सव सञ्चालनका लागि भइरहेका तयारीका बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। विशेष गरी यो पाँचौँ मरिन महोत्सव कृषि, पर्यटन, संस्कृति, संस्कार, हाम्रा रीतिरिवाजहरू, पर्यटनका सम्भावनाहरूको प्रचार प्रसार गर्ने उद्देश्यले यो पाँचौँ मरिन महोत्सव आयोजना हुँदैछ। उद्योग वाणिज्य सङ्घ मरिन शाखा सिन्धुलीको आयोजना र विभिन्न स्थानीय तहहरूको, विशेष गरी मरिन गाउँपालिकाको पनि यसमा सहयोग रहेको छ र अन्य निकायहरूको सहयोगमा यो मरिन महोत्सव सञ्चालन हुँदैछ। यहाँनिर स्थानीय उत्पादनका कुराहरू, कृषिका, त्यसै गरी अन्य बाँस काठ लगायतका अन्य वस्तुकलाहरूबाट निर्मित सामग्रीहरूको प्रदर्शनी रहनेछ। त्यसै गरी यहाँनिर स्टलको रूपमा चाहिँ करिब 70देखि 75वटा स्टल निर्माण भएको आयोजकले जानकारी दिनुभएको छ। र यहाँ विशेष गरी कपडा, होटल, त्यसै गरी विभिन्न कृषिजन्य सामग्रीहरू, विभिन्न घरेलु तथा साना उद्योगमा निर्माण भएका सामग्रीहरू, अटोमोबाइल्सका सामग्रीहरू, त्यसै गरी विभिन्न नयाँ प्रविधिका सामानहरूको प्रदर्शनी रहनेछ। र साथमा यहाँको पर्यटकीय क्षेत्रहरू, मरिन, त्यसै गरी धुरीढुङ्गा लगायतका पर्यटकीय क्षेत्रहरूको पनि प्रचार प्रसार हुनेछ र प्याराग्लाइडिङ पनि हुने हामीले जानकारी पाएका छौँ। र यो पर्यटनीय एउटा गतिविधि बढाउने उद्देश्यले यो महोत्सव आयोजना भएको छ। र साथमा मनोरञ्जन गर्न चाहने दर्शकहरूको लागि, मनोरञ्जन रुचाउनेहरूको लागि चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चित ख्याति कमाएका नेपालका लोकप्रिय चर्चित कलाकारहरूको प्रस्तुति रहनेछ, साङ्गीतिक प्रस्तुति रहनेछ। दर्जनभन्दा बढी लोकप्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। त्यसै गरी स्थानीय कलाहरूको प्रवर्धन गर्नका लागि, प्रोत्साहन गर्नका लागि स्थानीय विद्यालयहरू, स्थानीय क्लब समूहहरूको पनि छुट्टै नृत्य प्रतियोगिता, नृत्य प्रस्तुति, त्यसै गरी अन्य साङ्गीतिक प्रस्तुतिहरू रहनेछन्। यो महोत्सव यही पुस 9 गतेदेखि 21 गतेसम्म सञ्चालन हुनेछ। नजिक वरपर हुने महानुभावहरूले, महोत्सव अवलोकन गर्न चाहनुहुने महानुभावहरूले तपाईँले आएर महोत्सव अवलोकन गर्न सक्नुहुन्छ। र आजको यो महोत्सव स्थलको के के तयारी भइरहेको छ हामी तपाईँलाई सरसर्ती देखाउनेछौँ। आउनुहोस्, हेरौँ। यो महोत्सवमा मरिन गाउँपालिकाको सातवटै ओडाले, प्रत्येक ओडाले आफ्नो ओडामा उत्पादन भएका कृषिजन्य सामग्रीहरू र अन्य उत्पादित सामग्रीहरूको चाहिँ प्रदर्शनी गर्नुहुनेछ। उहाँहरूले यहाँ यो स्टलमा राख्नुहुनेछ। यसले पनि ओडामा उत्पादन भएका कृषिजन्य वस्तु र अन्य उत्पादनको प्रचार प्रसार भएर बजारीकरणमा सहज हुने यो अपेक्षा पनि गरिएको छ। दर्शकवृन्द, यही पुस 9 गतेदेखि 21 गतेसम्म मरिन गाउँपालिका वडा नम्बर 4 को यो साहान खेल मैदानमा पाँचौँ मरिन महोत्सव आयोजना हुँदैछ। मरिन महोत्सव सिन्धुलीको मरिन उद्योग वाणिज्य सङ्घ मरिन शाखाले आयोजना गरेको हो। यो महोत्सव अहिले 9 गते उद्घाटनका लागि यो आवश्यक तयारीका कामहरू भइरहेको छ। हामी आज मरिन उद्योग वाणिज्य सङ्घ मरिन शाखाका अध्यक्ष चिनध्वज बम्जनज्यूसँग विशेष गरी यो मरिन महोत्सवको तयारी कस्तो भइरहेको छ, यो मरिन महोत्सव सञ्चालनको उद्देश्य, यसबाट मरिनको आर्थिक समृद्धिका लागि यो महोत्सवले यहाँको पर्यटन कृषि उत्पादनमा कतिको टेवा पुर्याउँछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र महोत्सव, विशेष त महोत्सव तयारी र यो महोत्सव अवलोकनका लागि कति दर्शक आउने अनुमान छ आयोजकको, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यसर्थ म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद रेडियो विभूतिलाई सन्चै छ।
सन्चै हुनुहुन्छ? महोत्सव तपाईँहरूले यही पुस 9 गते उद्घाटन गर्दै हुनुहुन्छ, त्यसको तयारी एकदमै तीव्र भएको देखिन्छ। हामी के के काम हुँदैछ अहिले महोत्सव तयारी?
अहिले हामीले चाहिँ सबैतिर प्रचार प्रसार भइरहेछ र स्थल निर्माणको कामहरू चाहिँ अब लगभग हामी अन्तिम चरणमा छौँ। अब आज हामी लगभग बेलुकासम्ममा स्टलहरू सबै फाइनल हुन्छ।
कतिवटा स्टल निर्माण छ यसमा यो पटक?
यो पटक हामीले 75 देखि 80 वटा स्टल छ।
स्टल भयो, के के हुन्छ त्यो स्टलहरूमा विशेष गरी महोत्सवमा?
विशेष गरी चाहिँ यो पाँचौँ मरिन महोत्सवमा हामीले कृषिलाई नै बढी प्राथमिकता दिएका छौँ र प्रत्येक वडालाई हामीले चाहिँ कृषि उत्पादन, कृषिबाट उत्पादित वस्तुहरूलाई चाहिँ मरिन महोत्सवमा ल्याएर प्रबन्धन गराउने र कृषकहरूले बिक्री वितरण पनि गर्ने भनेर हामीले चाहिँ सातै वडा वडालाई चाहिँ स्टल हामीले फ्री गराएको छौँ र सातै वडा वडालाई हामीले ब्यानर सहितको व्यवस्थापन गरिदिएका छौँ।
त्यहाँ चाहिँ वडाले आफ्नो उत्पादन ल्याउनु पर्ने हुन्छ।
वडाले आफ्नो उत्पादन ल्याउनु पर्यो। त्यो चाहिँ गर्नुको कारण के हो भनेदेखि हामी एउटा व्यवसाय हो है, हामी व्यवसाय मरिन गाउँपालिकाभित्र चाहिँ व्यवसाय गर्छु भनेर हामी बजारमा बसेका छौँ र मरिन सरकारले उहाँहरूले चाहिँ मरिनको कृषकहरूको लागि सहुलियत उसमा चाहिँ कृषि अनुदानहरू दिनुभएको छ। कृषि अनुदानबाट चाहिँ उत्पादित भएको चाहिँ कृषिजन्य वस्तुहरू हाम्रो बजारमा आएन है। हामी मरिनको उत्पादित वस्तु जस्तो टमाटर, काउली, चाहिँ भान्टा, खुर्सानीहरू चाहिँ अब सरकारले अनुदान दिनुभएको छ, कृषकले उत्पादन गर्छ, यहाँ ल्याउँछ, हामी बेच्छौँ भनेर बस्यो, हामी त्यो मुख दर्शक मात्र भयौँ। र अब हामीले जहिले पनि बाहिरबाट चाहिँ दैनिक खपत हुने तरकारी जस्तो चाहिँ वस्तुहरू बाहिरबाट ल्याउनु पर्ने भएकोले अब यो कहाँ पुग्यो त? सरकारले लगानी गरेको चाहिँ कृषि क्षेत्रमा लगानी गरेको चाहिँ बिउहरूबाट उत्पादित भएको वस्तु है, कि त बाहिर पुग्यो कि त मरिनमै छ भनेदेखि चाहिँ यो पाँचौँ मरिन महोत्सवमा चाहिँ उहाँहरूले पक्कै पनि प्रदर्शन गर्नुहुन्छ भन्ने आशाको साथ चाहिँ हामीले बढी मात्रामा कृषिलाई नै फोकस गरेर हामीले चाहिँ यो चाहिँ महोत्सव लगाएको।
भनेपछि मरिनमा कृषिको सम्भावना कति छ भन्ने पनि देखिन्छ यहाँ प्रदर्शन भइसकेपछि।
एकदम यहाँको चाहिँ मरिनको चाहिँ सबै जनताहरूले होइन सरकारले के कति अनुदान दिनुभएको छ भन्ने कुरा पनि अब भोलि अब हामीले चाहिँ स्थानीय उसलाई चाहिँ प्रबन्धन गर्ने भनेर चाहिँ हामीले चाहिँ अहिलेको चाहिँ पाँचौँ मरिन महोत्सवमा चाहिँ स्थानीय सरकार प्रमुखलाई नै हामीले प्रमुख अतिथि बनाएको छौँ र प्रमुख अतिथिज्यूबाट पनि अब कृषि क्षेत्रमा यति लगानी भएको छ भनेर चाहिँ यहाँ उपस्थित चाहिँ उद्घाटन सत्रमा लाई सफल पार्न आउनुहुने चाहिँ मरिनवासी जनता र सिन्धुलीवासी सबै जनताले चाहिँ त्यो सुन्नु पाउनेछ भन्ने आशा छ।
भनेपछि त्यो कृषिको प्राथमिकता त भयो, त्यो बाहेक अरू के के रहन्छ स्टलमा?
स्टलमा अब यो जाडोको सिजनमा होइन चाहिँ हाम्रो व्यवसायहरू चाहिँ यहाँ कपडा व्यवसायहरू पनि हुनुहुन्छ यो बजारमा, उहाँहरूले कपडा पनि व्यापार गर्नुहुन्छ र होटलहरू पनि छ, होटल व्यवसायहरूले चाहिँ होटल राख्नुहुन्छ।
यो महोत्सवमा जति पनि स्टलहरू रहन्छ त्यो स्टलहरू चाहिँ प्राय बाहिरका व्यापारी आएर भरिने, बाहिरका व्यापारीले चाहिँ व्यापार गर्ने, स्थानीयले चाहिँ अब अवसर नपाउने नगर्ने भन्ने खालको जस्तो गुनासो विगतमा चाहिँ सुनिन्थ्यो। यो पटक कस्तो छ, स्थानीयको कतिको आकर्षण छ?
अब अहिले होटलमा त 90% भन्दा बढी चाहिँ होटल लाइनमा चाहिँ यहाँको स्थानीय हुनुहुन्छ र अहिले यो पाँचौँ मरिन महोत्सवबाट चाहिँ यहाँको व्यवसायहरूले केही कुरा बुझेछ भन्ने लाग्छ।
स्थानीय
अहिले चाहिँ तपाईँको स्थानीय व्यवसायहरूले पनि स्टल लिनुभएको छ धेरै र हामीले स्थानीय व्यवसायलाई चाहिँ उहाँहरूले व्यापार गरून् र यहाँ ल्याउन् भनेर चाहिँ बाहिरको व्यापारीलाई भन्दा यहाँको व्यवसायलाई हामीले 10% स्टल भाडा पनि हामीले छुट गराएको छौँ।
अलिक सस्तो छ त्यसो अनि आकर्षण छ अब स्थानीय पनि।
सस्तो छ, छ एकदम छ।
मरिन महोत्सवमा तपाईँहरूले कति दर्शकहरू आउनुहुन्छ, अवलोकन गर्नुहुन्छ, के आकलन गर्नुहुन्छ?
हामीले चाहिँ लगभग चौथो महोत्सवको चाहिँ आकलनबाट यो गर्दाखेरि यो पाँचौँ महोत्सवमा चाहिँ हामी लगभग दैनिक चाहिँ दसौँ हजारभन्दा बढी चाहिँ दर्शकहरू चाहिँ आउनुहुन्छ भन्ने आशा छ। र अलिकति हाम्रो चाहिँ यहाँ फिल्डको अलिक समस्या, फिल्ड सानो छ र अटाउँदैन होला कि भन्ने पनि हामीलाई लागिरहेको छ,
दर्शक धेरै भिड भयो भने व्यवस्थापन अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ भन्ने पनि छ हामीलाई।
क्षमता कति जति छ तपाईँको दैनिक यो सरदर?
क्षमता सरदर त्यही मिलाएर राख्दा 12,000 जति लगभग 10-12 हजार जति
यो महोत्सवमा चाहिँ अलिक पहिल्यैदेखि सिन्धुलीमा अरू धेरै महोत्सवहरू पनि हुन्छ। महोत्सवमा चाहिँ कलाकार ल्याउने, नचाउने, गाउने मात्रै हुन्छ। त्यसले अरू जति भनेको हाम्रो कृषिको प्रचार प्रसार, पर्यटनको प्रचार प्रसार, त्यसको सम्भावनाको खोजी त्यति हुँदैन भनेर त्यो तपाईँले पनि विगतमा पनि अलिअलि है गुनासो पोख्नु नै भएको, भोग्नु नै भएको छ।
हो।
यो महोत्सवले केही फरक गर्छ तपाईँहरूलाई लाग्छ?
यसले चाहिँ नितान्त फरक गर्छ, किनभनेदेखि अब हामीले हिजो हामी सिक्ने क्रममा थियौँ होइन, बिस्तारै बिस्तारै गर्दाखेरि अब यो यसरी गर्दाखेरि चाहिँ हुन्छ कि भन्ने तरिकाले सोचेको चाहिँ हामीले लगभग अहिले म सुन्छु बाहिर वडा अध्यक्षज्यूहरू पनि लागि पर्नु भएको छ, निर्वाचित वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू चाहिँ साँच्ची नै कृषिलाई नै बढी फोकस गरेको छ। सिन्धुली उद्योग वाणिज्य मरिन शाखाले यो पाँचौँ मरिन महोत्सवमा हामी चाहिँ जसरी पनि त्यहाँ उत्पादित वस्तु लानुपर्छ भन्ने र चाहिँ उहाँहरू लागि पर्नु भएको छ भनेर कृषकहरूबाट चाहिँ सुन्न आएछ।
यो महोत्सवले मुख्य जोड दिने पक्ष चाहिँ के हो तपाईँहरूले?
यो मुख्यतः के हो भनेदेखि यो मरिन एकदम सम्भावना बोकेको ठाउँ, यता लगभग 36-37 किलोमिटर लालबन्दी बजार, सिन्धुली बजार 23-24 किलोमिटर र यो चाहिँ हेटौँडा चाहिँ लगभग 90-95 किलोमिटर र तल्लो बागमती हरिहरपुर गढीबाट बागमती निक्लिने बाटो सडक चाहिँ तपाईँको लगभग यो मेन बाटोलाई छुन चाहिँ 13 किलोमिटर र हामी लगभग यो चाहिँ सिन्धुली दुम्जा, पहिलादेखि दुम्जा सिन्धुली हुँदै चाहिँ लालबन्दीको बाटो भन्ने थियौँ नि। अनि त्यो ठाउँमा चाहिँ जस्तो हामी कालढुङ्गा पुग्नु 44 किलोमिटर लगभग हामी कालढुङ्गा पुग्छौँ। र विशेष गरी चाहिँ मैले यहाँ हामी व्यवसायीहरूले चाहिँ मरिनमा सिन्धुली उद्योग वाणिज्य सङ्घको शाखा ल्याए पश्चात मरिन सरकारलाई कमसेकम हामीलाई व्यापारी थलो बन्ने चाहिँ ठाउँ छ। यो मरिन एकदम सम्भावना बोकेको ठाउँ छ, सम्भावित ठाउँ भएको कारणले तपाईँहरूले यसलाई व्यापारी केन्द्र बनाउनुतिर लागौँ होइन, र पर्यटक प्रबन्धन गरौँ होइन। मैले त कति भनेको थियो भनेदेखि चाहिँ निवर्तमान अध्यक्ष पानीराज बम्जनज्यू चाहिँ पालिका अध्यक्ष हुने बेलामा यहाँ कालिका र चाहिँ अनकको चाहिँ बाटोको ठेक्का थियो। हाम्रो सिन्द्रे दोभान भन्ने ठाउँमा चाहिँ मरिन गाउँपालिकामा 15 देखि 20 बिघा जति चाहिँ ऐलेनी जग्गा छ रोड नजिकै। अनि उहाँहरूलाई त्यहीँबाट उत्खनन गर्न दिउँ, एउटा त्यहाँ ताल बन्ने खालको पोखरी बन्छ र क्वान्टिटीको आधारमा कर लिएर त्यही करले चाहिँ यो एकदम चलेको मरिन ठाकुर भनेर चाहिँ हिजो हाम्रो चाहिँ हजुरबुवाहरूको पालादेखि बुवाको पालासम्म आउँदाखेरि पनि अब हाम्रै पालामा पनि अहिले हामीले कुनै पनि काम सफल गर्नको लागि मरिन ठाकुर होइन मलाई भाकल सम्झिन्छ है, त्यो चाहिँ पुर्याइदिनु भनेपछि र त्यो चाहिँ पुर्याएको पनि छ मरिन ठाकुरले होइन।
भाकल गर्ने, सम्झिने।
त्यसरी त्यहाँ चाहिँ एउटा मरिन ठाकुरको चाहिँ मन्दिर निर्माण गर्नु पर्यो त्यो पोखरी बिचमा, र फोन पार्क निर्माण गर्नु पर्यो र मरिन गाउँपालिकालाई चाहिँ आफ्नो आय स्रोत बन्छ होइन, पर्यटकीय थलो बन्छ, हामी व्यवसायीहरूलाई टेवा पुग्छ र त्यसलाई चाहिँ एकदम जोड गर्नु पर्यो भनेर हामीले प्रस्ताव लगेको है। जस्तै अब चाहिँ यो मधुबन चाहिँ बाट चाहिँ हामीले प्याराग्लाइडिङ गरायौँ होइन, परीक्षण गराउँदाखेरि पोखराको पाइलटहरू आउनु भएको थियो, उहाँहरूले पोखराको चाहिँ नेपालको दोस्रो प्याराग्लाइडिङ चाहिँ उडानको सफल ठाउँ चाहिँ यो भनेर उहाँहरूले चाहिँ भनेर जानुभएको छ है।
ए मरिनको यो मधुबनको डाँडो
अनि मैले सरकारलाई त्यो पनि बुझेँ मैले त्यतिखेर कति खर्च हुन्छ पाइलट सिक्नु भन्दाखेरि उहाँहरूले एकजना पाइलट बराबर 8 लाख जति खर्च हुन्छ पाइलट बन्नु भनेपछि मैले सरकारसँग त्यतिखेर पनि कुरा राखेको थियो, कमसेकम बाहिरको पाइलट ल्याएर पाल्न सक्दैन, तपाईँहरूसँग शीर्षक मिल्ने छ भनेदेखि एउटा गरिबको छोरा एकदम विपन्नको छोरालाई चाहिँ दुईजनालाई चाहिँ
सिर्जना केही इच्छुक पनि हुनु पर्यो।
केही छुट गरेर चाहिँ पाइलट पढ्नु पठाइदिउँ भनेर मैले प्रस्ताव राखेको थिएँ है।
जस्तो पञ्चकन्या पोखरी अहिले मरिन सरकारले चाहिँ विशेष फोकस गरेर चाहिँ उहाँले लागि पर्नु भएको छ। उहाँलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु म यहाँबाट। र त्यसले गर्दाखेरि अहिले पर्यटकहरू चाहिँ झुमिरहेछ। त्यस कारणले मरिनमा एकदम सम्भावित ठाउँ भएको कारणले चाहिँ यसलाई पर्यटकीय क्षेत्र र पर्यटकीय थलो बनाउनुपर्छ। यो विषयमा मरिन सरकारलाई हामी सिन्धुली उद्योग वाणिज्यको शाखाबाट जुनसुकै ठाउँबाट चाहिँ आफूले सकेको सहयोग गर्छौँ भनेर उहाँहरूसँग प्रतिबद्धता पनि गरेका छौँ।
पर्यटन प्रवर्धनमा महोत्सवहरूले सहयोगै गर्छ होइन?
गर्छ, एकदम गर्छ,
हिजोको महोत्सवहरूले नि गरेको छ, आजकोले नि अब अवश्य नै गर्छ।
गर्छ।
यो जस्तो तपाईँले प्याराग्लाइडिङको कुरा गरिरहँदाखेरि यस वर्ष चाहिँ प्याराग्लाइडिङ हुन्छ कि हुँदैन?
यस वर्ष चाहिँ यस्तो भयो, सिन्धुलीमा पहिला चाहिँ प्याराग्लाइडिङको चाहिँ संस्था यो दर्ता भएको थिएन। हामीले डाइरेक्ट उहाँहरूसँग सम्पर्क गरेपछि माथि विभागबाटै मिलाएर ल्यायौँ। र अहिले चाहिँ हामीले चाहिँ यहाँ सिन्धुलीमा एउटा दर्ता संस्था रहेछ प्याराग्लाइडिङको, अब उहाँसँग समन्वय गर्नुपर्दछ।
ए अँ
उहाँसँग समन्वय गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब खासै त्यस्तो चासो लिनु भएन, उहाँको पनि अब त्यो अहिले चलाउनु छोड्नु भएको छ कि अरे, त्यस कारणले अहिले हामीलाई गाह्रो भयो।
ए ए अँ
र यसपालि हामी प्याराग्लाइडिङ चाहिँ सम्भव छैन। एउटा प्यारामोटर भन्ने चाहिँ यो महावीर पुन तत्कालीन शिक्षा मन्त्री को चाहिँ आविष्कार त्यो चाहिँ ल्याएर चलाउने भन्ने छ।
अँ ए
हिजोसम्म सम्पर्क भइरहेको छ, आज उहाँहरू आउनुहुन्छ सायद।
यो अगाडि त परीक्षण पनि भइसक्यो होइन? यहाँ मरिनमै पनि परीक्षण भएको थियो।
भइसक्यो। सरकार प्रमुख उहाँ आफै पनि त्यसमा चाहिँ चढेर प्यारामोटरबाट चाहिँ प्याराग्लाइडिङ गर्नुभएको छ र सफल भएको छ।
अब तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्षमा दुई कार्यकाल भइसक्नु भएको छ। विशेष गरी तपाईँ अध्यक्ष भइसकेपछि यो महोत्सव मेलाहरू लाग्ने कामहरू अगाडि बढ्यो। तपाईँ अध्यक्ष भइरहँदा उद्योग वाणिज्य सङ्घ मरिनमा कस्तो छ अवस्था, के के भयो विकास मरिन उद्योग वाणिज्य सङ्घमा?
हामीले पहिला चाहिँ हामी उद्योग वाणिज्य सङ्घ शाखा ल्याउनुभन्दा अगाडि बडीवन बजार जस्तो भालुमारा बजार र यो यिनीहरू भालुमारा र चाहिँ बडीवन चाहिँ बजार लागिरहेको, सरकारले ठेक्का लाउनु भएको छ र व्यवस्थापन थिएन। चाहिँ बाँसको चाहिँ टहरा लाएर चाहिँ व्यवसायहरू बस्नुहुन्थ्यो र कर तिर्नुहुन्थ्यो। र हामीले शाखा ल्याएपछि सरकारसँग बसेर यो तपाईँले कर लिनु भएपछि कमसेकम व्यवस्थापन गरिदिनुपर्छ भनेपछि उहाँहरूले बजार व्यवस्थापन गरिदिनु भएको छ, टहरो हाल्नु भएको छ र हाम्रो व्यवसायले त्यही टहरामा बसेर व्यापार व्यवसाय गर्नुभएको छ। र मरिनमा पुरानो एउटा बजार थियो, त्यो बजार कपिलागोठमा हाट बजार, त्यो बजार एउटा चाहिँ हराएर बसेको अवस्था र धेरै पुरानो तर हराएको, र त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर सरकारसँग हामीले अनुरोध गऱ्यौँ। र त्यो बजारलाई चाहिँ हामीले यो चाहिँ चौधुलीमा चाहिँ एउटा ऐलेन जग्गा थियो, त्यहाँ कृषि हाट बजार भनेर चाहिँ त्यहाँ स्थापना भएको छ, बजार छ। र त्यहाँ व्यवसायहरूलाई हामीले अब बजार व्यवस्थापन गरेर राख्ने काम हुँदैछ। र उद्योग वाणिज्य शाखा आइसकेपछि मैले यो दोस्रो कार्यकालसम्म आउँदा सिन्धुली उद्योग वाणिज्य सङ्घ मरिन शाखाको चाहिँ नम्बरी दुईजना चाहिँ जग्गादाताहरू हुनुहुन्छ। यही महोत्सव, यही चाहिँ शाखाको काम, शाखाले गरेको कामलाई चाहिँ मन परेर है उहाँहरूले चाहिँ यो चाहिँ निस्वार्थ ढङ्गको चाहिँ संस्था रहेछ, कुनै राजनीति छिरेको रहन्छ। र अहिलेसम्म पनि अध्यक्षले एउटा राजनीतिक पार्टीमा आबद्ध भए पनि संस्थागत रूपमा चाहिँ राजनीति छिराएको छैन भन्ने लागेर उहाँहरूले चाहिँ दुईजना व्यक्तिले हामीलाई 15 धुर जग्गा, नम्बर जग्गा चाहिँ लगभग अहिलेको मूल्याङ्कनमा 2 देखि 2.5 लाख धुर पर्ने जग्गा हामीलाई अनुदान के अरे दान दिनुभयो।
दान दिनुभयो
र त्यस उसमा चाहिँ हामी संस्थाकै नाममा छ, शाखाको नाममा चाहिँ पूर्जा छ 15 धुर। र त्यहाँ हामीले लगभग 2 तला फेन्सिङ हुन लाग्यो र भवन निर्माण भइसक्यो र अहिले हामी आफ्नै भवनबाट चाहिँ कामकाज गरिरहेछौँ।
आफ्नै भवन। मरिनको व्यापार व्यवसाय प्रवर्धनमा त्यो विकास गर्न अझ बजारीकरण गर्नलाई तपाईँहरूको भूमिका चाहिँ के भइरहेछ?
हामीले सरकारसँग यो बजार व्यवस्थापनको लागि चाहिँ हाम्रो ठ्याक्कै उनै भनेको सरकारको अङ्ग भनेको सरकारलाई कर तिरेर चाहिँ ट्याक्स तिरेर चाहिँ सरकार सञ्चालनमा टेवा पुर्याउने भनेको व्यवसाय हो हैन। त्यही व्यवसायको हामी छाता सङ्गठन है, त्यसैले चाहिँ यसलाई व्यवस्थित गर्नको लागि चाहिँ पर्यटक प्रबन्धनै गर्नुपर्छ र पर्यटक भित्रिने ठाउँ बनाउनुपर्छ। जस्तो हाम्रो चाहिँ धेरै ठाउँहरू छ पर्यटकहरू आउने ठाउँ, जस्तो ठाकुर राजाको दरबार मरिन गाउँपालिकाभित्र पर्छ। एउटा चाहिँ तपाईँको चाहिँ बनझाँग्री गुफा भन्ने कपिलाकोटमा छ होइन, त्यसलाई चाहिँ उ गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। जस्तो कपिल राजा चाहिँ बस्नु भएको कपिलाको डाँडामा कपिल राजाको दरबारको अवशेष भएको ठाउँ छ होइन। जस्तो धुरी ढुङ्गा, जस्तो ढोका ढुङ्गा, एकदम यो पर्यटकीय क्षेत्रहरू बनाउन सक्ने। हिजो राजाहरूले पनि यहाँ धेरै जसो चाहिँ मरिन गाउँपालिकामा चाहिँ बसोबास गर्नुभएको रहेछ र हामीले एकदम सम्भावना छ, सम्भावना बोकेको ठाउँ छ, यसलाई चाहिँ हामी लाग्नुपर्छ भनेर हामी मरिन सरकारसँग जहिले पनि छलफलमा बस्ने गरेका छौँ।
यो पटकको मरिन महोत्सवको आम्दानी फाइदा चाहिँ तपाईँले केमा लगाउने यो सोच्नु भएको?
अहिले हामीले भवन अधुरो छ हाम्रो है, त्यही भवनलाई पुरा गर्ने भनेर चाहिँ हामी लागिरहेको छौँ।
भनेपछि भवन पुरा हुन्छ यो पटकको महोत्सव हुन्छ।
भवन पुरा हुन्छ।
यो समय समाजको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आज पाँचौँ मरिन महोत्सवको तयारीका बारेमा मरिन गाउँपालिकाको उद्योग वाणिज्य सङ्घ मरिन शाखाका अध्यक्ष चिनध्वज बम्जनज्यूसँग कुराकानी गऱ्यौँ। यो पुस 9 गतेबाट 21 गतेसम्म पाँचौँ मरिन महोत्सव मरिन गाउँपालिका 4 को साहान स्थित खेल मैदानमा हुँदैछ। यो महोत्सवमा स्थानीय कला प्रस्तुतिसँगै स्थानीय उत्पादनको प्रदर्शनीसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चित ख्याति कमाएका लोकप्रिय सङ्गीतकर्मीहरू, विशेष गरी गायक गायिकाहरूको, कलाकारहरूको प्रस्तुति रहनेछ। आफ्नो उत्पादन प्रदर्शन गर्न चाहनेहरूलाई स्टल छँदैछ र आफ्नो मनोरञ्जनका लागि कला क्षेत्रमा रुचि राख्नुहुने, मनोरञ्जन हेर्न चाहनुहुने दर्शकहरूले पनि यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ। र यो कार्यक्रम आज हामीले यो रेकर्ड गऱ्यौँ, तयार गऱ्यौँ। यो कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै म बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।